विवाहको लागि छैन, आफ्नै लागि चाहिँ हो। अब कुन दिन के किन्छु, चारैतिर यता धोका दिने, यता बिहा गर्ने, यता धोका दिने, यता बिहा गर्ने, यता यतावाला छैन नि त।
म त बिहा नगरी बच्चा जन्माउनुमा पनि उहाँको हुन्छ नि एकदमै नाम आएको छ होइन।
जर्नलिस्ट हाम्रो बहिनीलाई पनि पाउनु मन छ नि, पाइदिइहाल्यो हुन्छ होइन। बच्चा भन्ने चिज चाहिँ सकेसम्म चाहिँ बिफोर 30 भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। बिहा भन्ने चिज त हुँदै गर्छ त जिन्दगीमा। मेरो फोटोको पछाडि ए बच्चा पाउने कहिले हो, ए यो बच्चा नपाउने नायक पाउने नायिका भनेर भन्नुहुन्छ होइन। तर एउटा अलिकति सेन्सिबल भएर सोच्नु भयो भने हामी सबैलाई काम लाग्ने कुरा हो कि। सत्सङ्ग भयो क्या। Okay, thank you.
Control Control.
Control. साँच्चीकै भन्नुपर्दाखेरि जुन अहिले ट्रेन्डिङमा आइरहेको बिहेहरूको देख्छु होइन, मलाई चाहिँ खासै त्यस्तो कुराले कहिले पनि अट्र्याक्ट गर्दैन। एक प्लेट खाना के 4000 5000 लाग्छ होइन, त्यत्रो गरेर चाहिँ म चाहिँ सक्दिनँ। एकदमै सिम्पल होस्, होइन डिस्टेन्स होइन एक्टरसँग। अब खै मलाई त्यो
के खराबी छ एक्टरमा?
बिहेले नै जिन्दगीलाई राम्रो बनाउँछ भने आज 70% अबोभ मान्छेहरूको डिभोर्स भएको छ इन्डस्ट्रीभित्र र इन्डस्ट्री बाहिर।
चलचित्र ईश्वर, राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनु शाह, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला।
नमस्कार, म चलचित्र नम्बरी सुनको निर्माता। यो एउटा ऐतिहासिक सुन सम्बन्धी ऐतिहासिक पनि हो र यो चलचित्रले चाहिँ थुप्रै कुराहरू चाहिँ दर्शकहरूले लिन पाउनुहुन्छ भन्ने कुरो चाहिँ मैले आशा लिएको छु। हाम्रा दर्शकहरूले चाहिँ विशुद्ध मनोरञ्जन मात्रै नभइकन सुन सम्बन्धी पनि धेरै कुरा जानकारी लिन सक्नुहुन्छ यो फिल्म हेरिसकेपछि। जस्तै सुन के हो, कस्तो बेलामा सुनले काम दिन्छ, सुन किन्दाखेरि के के कुरोमा ध्यान पुर्याउनु पर्छ भन्ने कुरो चाहिँ यो चलचित्र नम्बरी सुनले दर्शकहरूलाई सम्पूर्ण जानकारी पुग्छ भन्ने मैले आशा लिएको छु। आफ्नो क्षमताले भ्याएसम्म उहाँहरूले चाहिँ आफ्नो तर्फबाट चाहिँ एकदमै दर्शकहरूलाई एकदमै बोर नहुने तरिकाले एकदमै सन्देशमूलक चलचित्रमा काम गरिदिनु भयो।
काम गर्नुभएको छ। ओके विनोदजी, के छ, कस्तो खालको नम्बरी सुन हो यो?
हजुर, यो कतिवटा नम्बर 24 के के भन्छ नम्बर, मलाई त्यति आइडिया छैन, अहिलेसम्म मैले सुन लाएको पनि छैन। त्यही भएर चलचित्रको हिसाबमा चाहिँ एकदमै नम्बरी सुन्नै हो।
हजुर
बाँकी कुरा अब साउन 25 ले नै बताउँछ होला।
अगस्तमै
नम्रताजी, कस्तो खालको नम्बरी सुन हो यो?
यो प्योर खालको नम्बरी सुन हो। नम्बरी सुन भनेपछि एक नम्बरको सुन जस्तो लाग्छ मलाई, प्योर सुन गोल्ड होइन, 24 क्यारेट।
24 क्यारेट।
सो फिल्म चाहिँ अब नम्बरी सुन राख्नुको पछाडि मलाई चाहिँ पर्सनली के लाग्छ भने उहाँ आफै पनि सुन व्यापारी हुनुहुन्छ होइन, उहाँको आफ्नै पनि सुनको व्यापार छ। सँगसँगै सुनसँग रिलेटेड धेरै कुराहरू सायद इन्टरनल कुराहरू हामीलाई थाहा छैन, जुन उहाँलाई थाहा छ, हाम्रो प्रड्युसरलाई थाहा छैन। सायद त्यही विषयमा बस्दाखेरि उहाँहरूले डिस्कस गर्नुभयो होला। अब स्टार्टिङको फेज हुन्छ नि, अनि कसरी स्टार्ट भयो सुन त्यो बेलामा। अहिले पो हामी पसल पसल गएर सुन बनाउँछौँ, हार बनाउँछौँ, जे पनि बनाउँछौँ। एउटा यस्तो पनि टाइम थियो जुन बेलामा चाहिँ सुन बनाउने मान्छे स्वयं व्यक्तिको घर गएर सुनहरू बनाउनुहुन्थ्यो होइन। त्यो त्यतिखेर जाँदाखेरिको एउटा कन्फ्लिक्टहरू, त्यतिखेर जाँदाखेरिको त्यो घरको मान्छेहरूसँग एउटा सम्बन्धहरूलाई चाहिँ समेटेर चाहिँ बनाएको चाहिँ एउटा नम्बरी सुन फिल्म चाहिँ मैले बुझेको चाहिँ त्यति हो।
राम्रो छ।
अब यो डिरेक्टर साहबलाई नै सोधौँ न होइन, कस्तो खालको नम्बरी सुन हो यो भनेर।
राम्रो छ।
यो चाहिँ भर्खरै नम्रताले भनिहाल्यो, यो जतिखेरको सुन, जतिखेर सुन बनाउन चाहिँ गाउँतिर गइन्थ्यो, घर घरै गइन्थ्यो, त्यही विषयमा धेरै अगाडिका कथालाई चाहिँ हामीले यसलाई प्रस्तुत गरेछौँ र यसलाई एउटा कमर्सियल रूपमा पनि एउटा फन्नी, एउटा सेन्टिमेन्टल र त्यो सबै मिक्स नै छ, एउटा कमर्सियल फिल्मै बनाएको हामीले त्यो सब्जेक्ट भए पनि।
नानुलाई सोधौँ न, नानु के छ, सन्चै हुनुहुन्छ?
मेरो सानो क्यारेक्टर होइन,
मनपर्छ भने यता निर्माताज्यूलाई भनिहाल्नुहोस्।
यो हार चाहिँ मलाई दिनु भनेर।
ए हाम्रो नम्रता
यो हार चाहिँ मलाई दिनुहोस् भनेर
ऊ चाहिँ
ए हाम्रो
भनिहाल्नु।
मेरो सानोको क्यारेक्टर गरेको छ फिल्ममा उसले।
क्यारेक्टर हो।
ओ
म बच्चा बेलाको क्यारेक्टर चाहिँ उसले गरेको छ। अनि सी is very talented, एकदमै राम्रो आर्टिस्टहरू हुनुहुन्छ। अर्को हाम्रो मेलमा पनि सानो बाबु पनि हुनुहुन्छ होइन, दुईजनाको चाहिँ एकदमै बेस्ट थियो कि लभ स्टोरी खालको क्यारेक्टर दुईजनाको बच्चा बेलाको एकदमै रमाइलो भएको थियो।
लभ
उनीहरू एकदमै वान टेक हुन्छ नि आर्टिस्टहरू उहाँहरू।
तपाईँ पनि बच्चामा यस्तै शान्त स्वभावको हुनुहुन्थ्यो क्या हो?
लाग्छ त्यस्तो?
त्यही नलागेर नै सोधेको।
थिएन, म एकदमै धेरै चुलबुल थिएँ जस्तो लाग्छ, चञ्चल थिएँ म। एकछिन यसरी यसरी चाहिँ बस्दिनँ थिएँ।
होइन, सेम सेम यस्तै हो। अहिले ऊ पनि ऊ अहिले घर गएपछि उस्तै हो,
अहिले अलि त्यो
ए
अहिले क्यामेराहरूको अगाडि
क्यामेराको अगाडि, मान्छेको अगाडि।
क्यामेराको अगाडि हो एकदम।
नम्रताजीले चाहिँ हुन्छ नि आफ्नो कमाइबाट कहिले सुन किन्न जानुभएको थियो कि थिएन लाइफमा?
मैले I think मेरो कमाइबाट धेरै सुन नै किनेको छु जस्तो लाग्छ। त्यो लगाउँदिनँ, आफ्नो ठाउँमा छ होइन, तर एक हिसाबको इन्भेस्टमेन्ट नै हो सुन भनेको, गोल्ड होइन। सो त्यही भएर मैले पनि साँच्चीकै भन्नुपर्दाखेरि मैले चाहिँ धेरै इन्भेस्टमेन्ट चाहिँ त्यसैमा नै गरेको छु।
विवाहको लागि बचाउनु भएको त होइन नि सुन?
विवाहको लागि चाहिँ होइन, आफ्नै लागि चाहिँ हो। अब कुन दिन के किन्छु होइन।
विवाहमा त ज्वाइँले दिइहाल्छ नि होइन।
अच्छा।
के अरे
कसैलाई गिफ्ट गर्नुभएको छ कि छैन सुन दिएर? कोही स्पेसलमा?
साथीभाइलाई चाहिँ होइन, जस्तो मेरो मम्मीलाई चाहिँ मैले स्पेसली चाहिँ प्रत्येक अब जस्तो आमाको मुख हेर्ने दिनमा सकेसम्म चाहिँ त्यहीमा, जस्तो बर्थडेहरूमा चाहिँ सबैजना सेलिब्रेसन भइहाल्छ, स्पेसली आमाको मुख हेर्ने दिनमा चाहिँ मैले धेरै जस्तो चाहिँ आफूले प्लान गरेर त्यो बेलामा के कति हुन्छ सकिन्छ थोरै थोरै मिलाएर, त्यो पनि कस्तो हुन्छ नि, त्यो पनि एक हिसाबको हाम्रो इन्भेस्टमेन्ट हो जस्तो लाग्छ कि। त्यसपछि मम्मीलाई के गर्नु मन लाग्छ, अब त्यही त हो नि, आमाहरू हामी सबैजनाको आमाहरूले गर्ने त्यही त हो नि।
नम्रताजीले सुन थुपारेर रहेछ अहिले सुनको भाउ यति धेरै महँगो भएको।
लक्की हो कि लक्की लक्की।
त्यसो यहाँको नजरमा चाहिँ हुन्छ नि विनोदजीको मन चाहिँ सुन हो कि चाँदी हो कि पित्तल हो कि कस्तो मन छ उहाँको?
विनोदको मन, विनोद त एकदमै बेस्ट हो।
हजुर,
विनोदसँग मैले एक महिना हामीले जुन सुटिङको बेलामा टाइम स्पेन्ड गरेँ नि, यो मान्छे जस्तो उसँग त मैले पहिलेदेखि नै अब हामीले सँगै काम पनि गरेर हो, तर he is one of the एकदमै प्योर सोल के, मुटु एकदमै सफा भएको व्यक्ति, जसलाई त्यो केही पनि आउँदैन क्या छलकपट, जे चाहिँ यसको आँखाको अगाडि छ। यसको मेरो कति झगडा पनि भयो, पुरा गाली पनि गर्ने, जा त भन्ने होइन, तर अब उनीहरूलाई रातभरि के भन्छ रमाइलो गर्नुपर्ने, गाउनु पर्ने, चिच्याउनु पर्ने,
के कुरामा झगडा हुने?
बस।
अनि म सुत्नु पर्ने, अनि मलाई जबरजस्ती ढोका खोलाएर बाहिर निकाल्थ्यो होइन। सो एकदमै एकदमै प्योर सोल हो जस्तो लाग्छ विनोद चाहिँ मलाई।
भनेपछि सुन चाँदी केही मिक्स छैन, प्योर सोल।
छैन छैन, Pure pure.
विनोदजीलाई नि सोधौँ न, नम्रताजीको मन चाहिँ के हो? सुन हो कि प्योर सुन हो कि पित्तल हो कि चाँदी हो?
भनिहाल्यो, राम्रो भनिसकेको छु मैले।
उहाँ त हिरा हो,
नम्बरी सुन।
हिरो।
हिरा हो मेरो लागि चाहिँ उहाँ हिरा हो।
ओके।
हिराले त हिरालाई नै काट्ने हो नि त होइन र, यो सिसालाई काट्ने हो? सिसा त जोसुकै होला नि होइन, तर उहाँ चाहिँ हिरा हो, हिराले काट्छ। हिरा भनेको संसारको सबभन्दा दह्रो एउटा के भन्छ त्यसलाई, धातु त भन्ने मिल्दैन है, त्यस्तो एउटा केही एउटा अब्जेक्ट हो, त्यही भएर उहाँ हिरा हो।
धातु।
उहाँ चाहिँ झललल बल्नुहुन्छ, आज पनि हिरा जस्तै भएर बलेर आइराख्नु भएको छ।
हामी एकअर्काकै तारिफ भयो।
तपाईँलाई चाहिँ हुन्छ नि कहिले काहीँ यसो उहाँलाई हेर्दै चाहिँ राम्री युवती होइन, कहिले त्यस्तो त्यो आहा कति राम्री हो कि भनेर फर्स्ट नजरमा त्यस्तो फिल भएन यहाँलाई?
अनि फिल त भइहाल्छ नि राम्री मान्छेलाई त, तर कस्तो भने अब हामी चाहिँ एक हिसाबले सगोत्री भयौँ होइन, त्यो हिसाबले पनि हामी दाजुबहिनी दिदीभाइ टाइपको सम्बन्ध हाम्रो।
पहिल्यै सोध्नु भएको के गोत्री भनेर पहिल्यै खोज्नु भएको
पहिला
त्यता फर्स्ट भेटमै त थाहा हुँदैन नि त।
त्यो।
होइन, किन थाहा हुँदैन, नम्रता सापकोटा, म विनोद न्यौपाने, हाम्रो चाहिँ
पौडेल थाहा हुन्छ। ए पौडेल नेपाली।
त्यो समुद्री भन्दै सुरुमा ब्यारियर राखिहाल्नु भयो।
त्यो अटोमेटिकली हुन्छ नि त।
तपाईँले सगोत्री भनेर पछाडि सबै फस्यो।
ओहो
होइन होइन, टाँस्दिउँ टाँस्दिउँ एकछिन, के छ टाँस्दै के लाग्छ?
ओके, नम्बरी सुनमा गौरव सर पोस्टरमा मात्र हुनुहुन्छ होइन, उहाँको कमी कतिको खड्किरहेको छ अहिले नम्रताजीलाई सोध्नु, कतिको खड्किरहेको छ उहाँको कमी?
कमी मलाई भन्दा पनि सायद अब यहाँहरूलाई होला, किन टिमलाई नै एकदमै हुन्छ नि, ऊ अब भएको भए अझै रमाइलो हुन्थ्यो सुन्दा सुन्दा, तर ऊ आफ्नो लाइफको एउटा 40 कटेसीवाला जोनमा छ, अनि अब उसलाई त्यही जोनमा नै छोडिदिउँ न,
टिमलाई नि हो
रमाउँदै होइन।
रमाउँदैछ ऊ अहिले एकदमै 10 दिन।
10 दिनको लागि हो।
अब
हजुर
हजुर चाहिँ कति कटेपछि रमाउने सोचमा हुनुहुन्छ?
उहाँ 41 कटेसी भन्ने कुरो भएको छ।
साइलाले 40 नकटे रमाउनु भइसक्यो नि। तपाईँ चाहिँ कहिले हो त नम्रताजी?
हजुर,
तपाईँ चाहिँ कहिले हो त रमाउनु?
मैले खबर गर्छु नि सबैलाई, फोटोसोटो हालेर। अब सायद त्यही नै हुन्छ होला रे कि।
किन तपाईँलाई कस्तो खालको चाहिँ विवाह गर्न मन छ गरिहाल्नु भयो भने?
मैले चाहिँ खासमा साँच्चीकै भन्नुपर्दाखेरि जुन अहिले ट्रेन्डिङमा आइरहेको बिहेहरूको देख्छु होइन, मलाई मलाई चाहिँ खासै त्यस्तो कुराले कहिले पनि अट्र्याक्ट गर्दैन। बिहे भनेको एउटा फ्यामिलीसँग एउटा इन्टिमेट होस् खालको बिहे होस् होइन, थोरै परिवारमा बाबुआमाको थोरै खर्च होस्, यस्तो महँगाइ छ होइन, एक प्लेट खाना के 4000 5000 लाग्छ होइन, त्यत्रो गरेर चाहिँ म चाहिँ सक्दिनँ। एकदमै सिम्पल होस्, सानो होस्, त्यो बिहे गरेर जाँदाखेरि पनि बाबुआमालाई एकछिनपछि हिसाब किताब गर्नु नपरोस् कि, भद्रकालीमा घरमै होस् होइन।
भद्रकालीमा होस्।
धेरै हिसाब किताब एकदमै त्यो गाह्रो भयो कि एकदमै त्यो मलाई कस्तो लाग्छ भने अर्को एउटा कुरा यसमा पनि एड गर्नु मन लाग्यो, यस्तो चिजलाई चाहिँ हामीले चाहिँ खास भन्यो भने बढावा दिनु पनि हुँदैन जस्तो लाग्छ। हाम्रो समाजमा जे छ होइन त्यही कुरालाई नै हामीले फलो गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। सबभन्दा खुसी अब अनुप भयो जस्तो यो कुरामा, मैले नै सोचिरहेको थिएँ भनेर।
तर विनोदजी जस्तै नम्रताजीलाई चाहिँ हुन्छ नि कुनै एक्टरसँग सेट गर्नु पऱ्यो भने उहाँलाई फिल्म इन्डस्ट्रीबाट चाहिँ कुन एक्टर एकदम सुहाउँछ जस्तो लाग्छ?
सेट गर्नु पऱ्यो ए
एज अ जोडी, जोडी हजुर,
जोडी जोडी कोसँग सुहाउला त?
को एक्टरसँग चाहिँ एकदमै उहाँको राम्रो जोडी देखिन्छ जस्तो लाग्छ?
सबैजनासँग हुन्छ,
सबैसँग सुहाउँछ जस्तो लाग्छ, किनकि उहाँ आफै एउटा अब्बल एउटा कलाकार भएको हिसाबले यहीसँग भन्दा पनि एउटा राम्रो कलाकारले चाहिँ जोसँग पनि केमिस्ट्री जमाउन सक्छ जस्तो मलाई लाग्छ। त्यही भएर जो कोहीसँग
एउटा नाम लिनु पर्यो भने
को तपाईँलाई कोसँग इच्छा छ भनिदिनुहोस् त, म त्यहीसँग नाम जोडिदिन्छु।
कस्तो इच्छा छ
अब मैले इच्छा गरेर हुँदैन, मैले चाहिँ एज अ होल हेर्दाखेरि एउटा राम्रो कलाकारले कोही पनि एउटा राम्रो कलाकारसँग राम्रो केमिस्ट्री जमाउन सक्छ, त्यही नै राम्रो जोडी हुन्छ जस्तो मलाई लाग्छ। अब अहिले चलिआएको अब हाम्रो भनौँ न हाम्रो स्टार नायकहरू प्रदीप खड्का, पल शाह, अनमोल केसी सबैजनासँग सुहाउँछ।
विनोदसँग।
अब म त अब भइहालेँ।
भइहाल्यो।
नम्रताजीको दिमागमा चाहिँ के छ? मैले होइन इन्डस्ट्रीकै कोही हिरोहरूसँग बिहे गरिहाल्न पर्यो भने कोसँग चाहिँ मेरो जोडी सुहाउला जस्तो के लाग्छ हजुरलाई?
होइन, मलाई त्यस्तो इन्डस्ट्री हिरोसँग त हिरोसँग होइन, तर अब इन्डस्ट्रीकै हिरो हुनुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई। मुटुको हिरो होस् होइन, रियल लाइफको हिरो होस्, मनको हिरो होस् होइन, फिल्मकै हिरो हुनुपर्छ जस्तो लाग्दैन।
रियल लाइफको हिरोस
तर मैले अहिलेसम्म कुनै पनि एक्टरसँग चाहिँ त्यस्तो आफूलाई इमेजिन पनि गरेको छैन। मैले इन्डस्ट्रीको व्यक्तिसँग पनि इमेजिन गरेको छैन होला कहिले पनि मेरो। अब I don't know अब भोलिको दिनमा के हुन्छ थाहा छैन, तर आजको दिनसम्म मैले अहिलेसम्म कुनै पनि नै न हिरो मात्र होइन कि डिरेक्टर, प्रड्युसर, अब आर्टिस्ट, मोडल, एक्टर, कुनै पनि एक्टरसँग आफ्नो लाइफ नै इमेजिन गरेको छैन।
किन त्यस्तो,
किन भनेको
किन इमेजिन नगर्नु भएको एक्टरहरूसँग त्यस्तो मतलब डिस्टेन्स किन?
किन त्यो थट नआएको होला?
होइन, डिस्टेन्स होइन, एक्टरसँग अब खै मलाई त्यो
के खराबी छ एक्टरमा?
होइन, के खराबी छ?
के खराबी छ?
होइन एक्टर एकदमै म एकदमै कतिपय कुरामा चाहिँ एकदम धेरै ओपन पनि छु, कतिपय कुरामा मेरो प्राइभेट कुरामा चाहिँ म एकदमै धेरै हुन्छ नि अलिकति रिजर्भ नै छु जस्तो लाग्छ। तर अब पार्टनरसिपको कुरामा पनि यो कुरामा चाहिँ म अलिकति रिजर्भ नै छु जस्तो लाग्छ। म त्यही भएर अब खै मैले अहिलेसम्म प्लानै गरेको छैन, सोचेको पनि छैन, त्यस्तो दिमागमै आएन।
आएन है।
उमेर पनि भएको छैन नि।
उहाँ ध्यान व्यानतिरै व्यस्त हुनुहुन्छ, त्यही भएर खासै
ध्यान व्यानतिर बरु ध्यान स्यानको चाहिँ हुनसक्ला है,
ध्यान स्यानतिर व्यस्त हुनेलाई यो एक्टरसँग यसको जोडी उस्तो जोडी हुँदैन रहेछ क्या,
ध्यानकै हुन सक्ला भनेर सायद इन्डिया गएर हेरेर आइसक्नु भएको जस्तो लाग्यो नम्रताजीले।
हुनसक्छ।
हुनसक्छ।
हुन सक्छ?
जस्तो अब मेरो प्रश्न है, सुनभन्दा अलिक बढी बाहिर गयो जस्तो लाग्यो। जस्तो यो हामीले सम्पूर्ण पत्रकार साथीहरू उपस्थित हुनुहुन्छ, ध्यान खिचिरहेको छ यो सुनले होइन।
हजुर
मैले सुनेअनुसार चाहिँ यो सुन चाहिँ दर्शकले पाउँदै हुनुहुन्छ, नक्कली दर्शकले पाउँदै हुनुहुन्छ, तपाईँहरूले व्यवस्था गर्दै हुनुहुन्छ भन्ने सुनेको छु खास।
हजुर हजुर
यसको बारेमा निर्माताज्यूले बताइदिनु भयो नि हुन्छ, निर्देशकज्यूले बताइदिनु भयो नि हुन्छ, खास त्यसको के हो?
एकदम होइन, ल भनिदिनुहोस्।
यो सुन चाहिँ जस्तै अब फर्स्ट अफ अल चाहिँ हामीले चाहिँ यो अनलाइन एप्स खल्तीबाट टिकट काट्ने सम्पूर्ण दर्शकहरूलाई मैले 5वटा यो मोतीवाला चन्द्रहार छुट्याइदिएको छु। नेपालभरिका दर्शकहरूले जुन खल्ती एप्स प्रयोग गरेर टिकट काट्नुहुन्छ उहाँहरूको लागि भनेर मैले यो सुनको चन्द्रहार चाहिँ 5वटा छुट्याइदिएको छु। र अब काठमाडौँ अब रह्यो काठमाडौँ भ्यालीको लागि चाहिँ यो हाम्रो चाहिँ यो हलको पनि चेनहरू हुन्छ, त्यो हलको चेनहरूलाई चाहिँ यिनीहरूसँग कोर्डिनेसन गरेर अनि मैले त्यसलाई चाहिँ 7वटा छुट्याइदिएको छु। किनकि अब जो मान्छे हल अब खल्ती एप्सभन्दा टाढा हुनुहुन्छ, खल्ती एप्स चलाउन जान्नुहुन्न, उहाँहरूको लागि त केही गरिदिनै पर्यो भनेर मैले अब मेरो मुभीको नाउँ पनि नम्बरी सुन, अनि यसो सोचेँ अब केही न केही नयाँ त दिनै पर्यो।
टोटल 12वटा।
जस्तै मैले यो एउटा विषय पनि एउटा नयाँ नै उठान गरेको छु। दर्शकहरूले अब साउन 25 गते त थाहा पाइहाल्नुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब फिल्म अब सबैले हेर्ने नै हुन्छ, तर हेरिसकेपछि पनि दर्शकहरूले हो नम्बरी सुन हेरेको पछि त हामीले त सुनै पो उपहार पायौँ भनेर एउटा दर्शकहरूलाई पनि एउटा चाहिँ खुसीको माहौल होस्, एउटा जिन्दगीभरको एउटा चाहिँ सम्झना रहोस् भनेर मैले चाहिँ एउटा उपहार स्वरूप लिएर आएको।
सोच चाहिँ कसरी आयो यो सुन नै राखौँ भन्ने चाहिँ सब्जेक्ट अनुसार नै सुन राख्नु भएको हो कि त्यही हो?
एकदम एकदम
म चाहिँ एउटा सुन व्यवसायी, मैले चाहिँ अब यही सुनको एउटा इतिहास होस् भनेर नै मैले एउटा यो मुभी बनाएको। त्यसमा चाहिँ मुभी चाहिँ एउटा नाम चाहिँ सुनको, तर कथा उछान चाहिँ सुनबाट छ। तर यसमा चाहिँ लभ स्टोरीदेखि लिएर सम्पूर्ण यसमा चाहिने कमर्सियल फिल्म बनेको छ।
कमर्सियल।
अनि यसो सोचेँ अब फिल्म मात्रै भन्दा पनि एउटा सुन पनि एउटा नाम सँगसँगै जोडिएको भएर राख्दाखेरि अझ राम्रो हुन्थ्यो कि दर्शकहरूले पनि एउटा सधैँभरि सम्झिदिनु हुन्थ्यो कि भन्ने आशाले हो।
तपाईँ हिरा भएको भए त हिरा राख्नुहुन्छ होला।
हिरा भएको भए हिरा राख्नुहुन्थ्यो।
म चाहिँ आफू सुन व्यापारी भएको भएर मैले हिरालाई भन्दा सुनलाई प्राथमिकता दिन्छु। त्यो अहिले मैले यसमा चाहिँ भन्नु मिल्दैन।
अडियन्सहरूलाई मात्रै हो कि कलाकारहरूलाई पनि तपाईँले सुनको व्यवस्था गरिदिनु भएको छ?
होइन, कलाकारहरूलाई पनि त मैले गर्नुपर्छ
किनकि उहाँहरूले नम्बरी सुनमा काम गर्नु भएको छ होइन, उहाँहरूले चाहिँ पाउनुहुन्छ कि हुन्न त?
छ पक्कै पनि, पक्कै पनि। अब यस विषयमा चाहिँ अब हाम्रो फिल्मले कस्तो व्यापार गर्छन् होइन, अब फिल्मले कस्तो व्यापार गर्छ, राम्रो व्यापार गर्यो भनेदेखि त अब मेरो त घरको परिवार, घर परिवार नै हो नि। अब मैले अर्को फिल्म सुरु गर्दाखेरि त उहाँहरूलाई अहिले खुसी पारी भनौँ न, पछि मलाई सपोर्ट गर्नुहुन्छ। त्यो मेरो त्यस्तो नदिने भन्ने नियत चाहिँ छैन। अब यसले राम्रो व्यापार गरोस् होइन।
आउला जस्तो है,
अब जस्तै अब हाम्रो नम्रता जीको चाहिँ अब बिहा हुनु बाँकी छ, त्यति बेला उहाँले सम्झिदिनु भयो भने एउटा ठुल्ठुलो हार नसके पनि सानो सानो हार भए पनि होइन, जत्रै भए
एउटा यत्रै टाइपको
यत्रै टाइपको।
पनि एउटा होइन, त्यो त मेरो त उहाँको अब घरको मान्छे हो नि त। अब त्यो भएको भएर अब विनोदजीलाई पनि अब उहाँले
अनि यता विनोदजीलाई चाहिँ
बिहा गर्नु पर्यो होला नि त।
बिहे गर्दाखेरि सम्झिनु भयो भने त
ल अब चाहिँ यस्तो लाग्यो कि नम्रताजी र विनोदजीले चाहिँ आजदेखि बिहेको बारेमा सोच्न थाल्नु।
सोचिदिनु पर्यो, सोचिदिनु पर्यो होइन,
मैले त सोचिसकेँ, अब हारकै लागि भए पनि
हारकै लागि भए पनि सोच्नु पर्ला जस्तो छ।
बिहा गर्नु पर्यो, सोच्नु पर्यो।
हारकै लागि भए पनि सोच्नु पर्यो।
हो
अहिले सुनको महँगाई कहाँ पुगिसक्यो।
मेरो
सुन पाएपछि फेरि ट्याक्क आफ्नो
अब उहाँले के बिर्सिदिनु भएन भनेदेखि मेरो प्रड्युसर चाहिँ सुनको पसल छ होइन, नम्बरी सुन भन्ने मुभी बनाइदिनु भएको छ भनेर चाहिँ उहाँले बिर्सिदिनु भएन।
हजुर,
राजुजी, तपाईँ एकदम थोरै बजेटमा फिल्म बनाउने डाइरेक्टरको रूपमा पनि चिनिनुहुन्छ क्या।
हजुर,
आजकल चाहिँ कति खर्चमा बनाउनु थाल्नुभयो?
यस्तो समय अनुसार हो। अब समय अहिले चाहिँ अब 1.5-2 करोडभन्दा तल फिल्म बन्दैन र त्यही अनुसार पनि पहिला चाहिँ
I think यो पोस्टर पनि हामीले मुभीसँग रिलेटेड सिनलाई लिएर बनाएको हो जस्तो लाग्छ मलाई चाहिँ होइन, किनभने यस्तो एउटा सिन पनि छ मुभीमा, एकदमै रमाइलो सिन छ होइन, अनि त्यही अनुसार बनाएको हो। त्यही नै हो पोस्टर त, अब किन मुभीसँग रिलेटेड भएर।
ए एकदम
रियल लाइफमा पनि कोही अरूसँग बिहे गर्दाखेरि अरूले आएर मण्डपबाट उठाइदियो भने
यहाँ पिटौँ रे
के हुन्छ होला?
मलाई त्यस्तो हुँदैन, म त्यस्तो अब चारैतिर यता धोका दिने यता बिहा गर्ने, यता धोका दिने यता बिहा गर्ने, यता यतावाला छैन नि त। म अब के गरेँ भने एउटै हो कि गरेन भने गरेनवाला, त्यही भएर त्यस्तो उठाउँदैनन् मलाई कसैले पनि।
म त बिहा नगरी बच्चा जन्माउनुमा पनि उहाँको चाहिँ एकदमै नाम आएको छ होइन।
त्यही त, बिहा नगरी बच्चा जन्माउने कुराले पनि एकचोटि धेरै नै चर्चा भइरहेको थियो होइन।
अहिले पनि तातिरहेछ माहौल, त्यसको बारेमा केही भनिदिनुहोस्, भनिदिनुहोस् कसरी त्यो के हो त?
कहाँ अब उसले ततायो, फेरि भर्खरै स्टार्ट गरेँ, आज चाहिँ आएन भनेको थिएँ।
त्यसको राज आज हामी सुनौँ न त, बिहे नगरी बच्चा जन्माउने कुरा।
त्यो नयाँ प्रविधि आएको छ कि बा हामीलाई थाहा नभएको हो कि भनिदिनुहोस् न।
होइन
त्यो भने त बिहा किन गर्ने, हामी पनि बिहा नगरी बच्चा जन्माउँछौँ होइन, किन ल्याङ ल्याङ सुन्ने होइन।
होइन, मलाई कस्तो लाग्छ भने जति पनि यहाँ बस्नु भएको जर्नलिस्टहरू हुनुहुन्छ होइन, सबैजना सम्पूर्ण टिमहरू आधाभन्दा धेरैको गर्लफ्रेन्ड होला, आधाभन्दा आधा जतिको म्यारिड होला होइन, तर सम्बन्धमा नबसेको कोही पनि हुनुहुँदैन होला कि यहाँनिर होइन। यति कुरालाई चाहिँ ओपनली बोल्न सक्नुपर्छ जस्तो मलाई लाग्छ होइन। बिहे नगरिकन बच्चा पाउने भन्ने कुरामा चाहिँ I think नेपालमा पनि लिभिङ रिलेसनसिपको अथवा लिभिङ टुगेदरवाला चिजहरू एकदम ओपन माइन्डेड भएको भए चाहिँ सायद यहाँ बस्नुभएको 90% जर्नलिस्टहरू चाहिँ लिभिङ रिलेसनमा हामी आर्टिस्ट पनि बस्थ्यौँ होला होइन, तर पनि हुनुहुन्छ भन्नु हुँदैन होइन, यो कुरा हो नि। अर्को कुरा चाहिँ बिहेले नै जिन्दगीलाई राम्रो बनाउँछ भने आज 70% अबोभ मान्छेहरूको डिभोर्स भएको छ इन्डस्ट्रीभित्र र इन्डस्ट्री बाहिर। बिहेले नै जिन्दगी राम्रो बनाउँछ भन्ने चाहिँ खै त बनाएको त देखिँदैन नि त। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ why not तिम्रो इच्छा भएको चिजहरू चाहिँ तिमी जिन्दगीमा गर, बाँकी भन्ने चिज त आफै लाइनअप हुँदै आउँदै जान्छ नि त। सो इच्छा कुरा हो होइन। अब जर्नलिस्ट हाम्रो बहिनीलाई पनि पाउनु मन छ भने पाइदिइहाल्यो हुन्छ होइन, दिए भने। अनि अर्को एउटा कुरा पनि एड गरिहाल्छु ल। हामी जन्मिने बेलामा हेर्नु, हाम्रो आमाहरू जम्मा 20-22 वर्षको, 18, 19, 20देखि 22 वर्ष 23 वर्षको भित्रमा बच्चा पाउनुहुन्थ्यो र हामी हेल्दी छौँ कि। अहिलेको फिमेलहरू हेर्नुभयो भने 30, 35, 37मा बच्चा पाउनुहुन्छ र बच्चाहरू 40% बच्चाहरूलाई चाहिँ एकदमै धेरै प्रब्लमहरू भइरहेको छ कि फिजिकल्ली, मेन्टल्ली धेरै कुरामा होइन। सो बच्चा भन्ने चिज चाहिँ जहिले पनि एउटा उमेरमा पाउनुपर्छ होइन। यो चिजलाई हामीले मजाकको रूपमा लियो भने मजाकै जान्छ, तर साँच्चीकै हामीले सोच्ने हो भने चाहिँ बच्चा भन्ने चिज चाहिँ सकेसम्म चाहिँ बिफोर 30 भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। र हामी यस्तो जेनेरेसनमा पऱ्यौँ कि करियर बनाउनुपर्छ भन्नेमा फोकस्ड भयो कि करियर बनाउने भन्दा भन्दै 30 हुन्छौँ, 35 हुन्छ, 37 हुन्छौँ कि then हामी बिहा गर्छौँ कि। अनि करियर बनाइराख्दाखेरिको क्रमको हामीले यति धेरै सेभिङ्सहरू गर्छौँ होइन। 37 वर्ष हुँदाखेरि, 39 हुँदाखेरि अनि त्यो आइभिएफमै त्यो पैसा जति खर्च हुन्छ कि। Why not हामीले यो चिज बिफोर 30 गऱ्यो भने बिहा भन्ने चिज त हुँदै गर्छ त जिन्दगीमा होइन। लाइफमा लाइफ पार्टनर हुन्छ, तपाईँले कसैलाई माया गर्नुहुन्छ भने त्यो मान्छे तपाईँसँग जिन्दगीभर बस्छ। तपाईँले कुनै स्वार्थको लागि कसैसँग बिहे गर्नुहुन्छ भने अफकोर्स एउटा सर्टेन टाइम आएपछि तपाईँको डिभोर्स हुन्छ। It's a very simple thing के, तर यसलाई यति ठुलो इस्यु बनाइदिनु भयो। यो कुरालाई तपाईँले राम्रोसँग सोच्नुभयो भने ट्रस्ट मी, यो एकदमै लाइफमा एकदमै काम लाग्ने कुरा हो कि।
तर के कुराले भन्दाखेरि तपाईँलाई बच्चा चाहिँ पाउन मन छ तर बिहे चाहिँ गर्न मन छैन?
Because I don't have त्यो खालको पार्टनरसिप नि त। मैले अहिलेसम्म कुनै व्यक्तिसँग चाहिँ म जिन्दगी बिताएर यो व्यक्तिसँग साँच्चीकै म खुसी हुन्छु होला भन्ने चिज मैले फिलै गरेको छैन कि। एन्ड म कुनै पनि चिज सेक्युरिटीको लागि गर्न चाहदिनँ कि, म मेरो मुटु हुन्छ नि प्रेमको लागि गर्न चाहन्छु। र त्यो चिज मेरो लाइफमा जुन एजमा पनि हुनसक्छ, चाहे 40मा, 50मा, 60मा पनि, तर 40, 50, 60मा त म बच्चा पाउन सक्दिनँ नि त होइन। त्यो हिसाबले चाहिँ मैले एउटा कुरा राखेको मात्रै। Why not यो चिजलाई हामी सबैजनाले एकदमै इजी वेमा गरिदिउँ न त। 37, 38 वर्षको फिमेलहरू हेर्नु तपाईँ होइन, हस्पिटल जानु, हस्पिटलमा लाइन हेर्नु फिमेलहरूको 37, 38को इयर्सको सबैजना प्रेग्नेन्सीको लागि बस्नु भएको छ कि। यति डिफिकल्ट भइरहेको छ समाज होइन। अनि त्यो चिजलाई एकदम इजी गर्नुपर्छ। प्रेम भन्ने चिज 70 वर्षमा पनि पर्न सक्छ कि, तर बच्चा म 70 वर्षमा पाउन सक्दिनँ नि त। एकदमै सिम्पल कुरा हो साँच्ची, ट्रस्ट मी। मैले आज भनेको रिजन के हो भने मलाई सबैजनाले जुनमा पनि टपिकमा लेख्यो भने मेरो फोटोको पछाडि ए बच्चा पाउने कहिले हो, ए यो बच्चा नपाउने नायक पाउने नायिका भनेर भन्नुहुन्छ होइन। तर एउटा अलिकति सेन्सिबल भएर सोच्नु भयो भने हामी सबैलाई काम लाग्ने कुरा हो कि। हामी सबैले सबैलाई प्रेम गर्छौँ कि, तर हतारमा बिहे गर्छौँ कि, अनि त्यो सम्बन्ध सर्टेन टाइममा टुटेकै छ कि। तपाईँ कुनै व्यक्तिसँग प्रेम गर्नुहुन्छ भने त्योसँग बिहे नै गर्नु पर्दैन कि, जिन्दगी तपाईँको त्यो व्यक्तिसँग आँखा चिम्लेर जान्छ। सत्सङ्ग भयो क्या।
जस्तो अब
Okay, thank you.
Control Control.
Control.
अनुभव
ए सबभन्दा त रमाइलो भन्ने कि अलिकति दुःखको कुरा भन्ने, म त्यही भन्दैछु, यो पोस्टरकै विषयमा भन्दैछु।
कहाँ भएको थियो, कसरी?
यो पोस्टर के थियो भने हामी चाहिँ त्यो नम्बर सुनमा चाहिँ एउटा डाँडाबाट चाहिँ गौरवजीले केटीलाई उहाँलाई भगाएर ल्याउने सिन थियो। त्यसमा चाहिँ यति ठुलो डाँडाबाट उहाँ चिप्लेर उहाँको टाउको चाहिँ फुटेछ क्या। त्यो यही सिनमा हो। जुत्ता चिप्ल्यो, जुत्ता चिप्लेपछि डाइरेक्ट तल ढुङ्गामा। त्यसो
मेरो चाहिँ मुखमा पट्टी बाँधेको थियो, गौरवले मलाई यसरी ढाडमा बोकेको थियो। दुईजना यति लामो सिँढीबाट खस्यो, मेरो टाउको एकैचोटि भुइँमा बजारेको थियो कि।
हो, त्यो सम्झिँदै सिरिङ्ग हुन्छ।
एन्ड then मलाई त्यो जोन आउट भएको थियो कि म त्यतिखेर। सो यो सिन थियो, एकदम मेमोरेबल पनि छ यो पोस्टर मेरो लागि। यसरी नै बोकेको थियो, आँखा पट्टी थियो, मुखमा पट्टी थियो, यिनीहरू सबैजना तल थियो है, अनि हामी दुईजना भयो। तर गौरवले एउटा कुरा एकदमै राम्रो के गरेको थियो भने उसले लड्ने बित्तिकै उसको हात यस्तो राखिदिएर मेरो टाउको अलिकति यसरी बच्यो, नत्र यो पार्ट, नत्र फेस उसले रोकाइदियो, यो पार्ट चाहिँ गएको थियो कि त्यतिखेर टाउकोमा चाहिँ ठोक्याएको थियो कि मेरो।
डाँडामा फेरि। अनि सबभन्दा अरू रमाइलो कुरो चाहिँ सधैँ पार्टी हुन्थ्यो, यही नै हो रमाइलो त्यहाँ। किनभने भुजुङ गाउँ भन्ने ठाउँ छ, एकदमै रमाइलो ठाउँ। त्यहाँ चाहिँ नाचगानदेखि लिएर सबै हुन्थ्यो। हामी सुटिङ थाकिसकेपछि पनि त्यहाँ रमाइलो गीत गाउने माहौल हुन्थ्यो, त्यही रमाइलो हुन्थ्यो कि त्यहाँ बस्दै आनन्द 30 दिन जति त्यहीँ त्यसै भयो हाम्रो।
ओके, अब अझै नम्बरी सुनको ट्रेलरहरू आइसकेपछि थप कुराहरू गर्नेछौँ।
एउटा सोधिहालौँ न त, नम्बरी सुन भन्ने बित्तिकै अब क्वालिटी हो नि त, नम्बरी सुन भनेको त नम्बर वान चलाए जति अब मुभी नर्मल सुन भइहाल्छ, नम्बरी सुन आफैमा उयो छ।
डिरेक्टरले बसेर स्क्रिप्टमा काम गर्नुभयो, प्लस एक्टरहरू सबैजना होइन। मलाई लाग्छ केही कुरामा पनि उहाँले चाहिँ कमी चाहिँ गर्नुभएको छैन, केही कुराको लागि पनि कमी गर्नुभएको छैन कि। स्टार्टिङ यहाँदेखि लिएर एन्डसम्म हामीले जुन माहौलमा हामीले सुट गऱ्यौँ नम्बर 1 नै थियो कि त्यो हाम्रो लागि पर्सनली।